फाइनल्ली हामी एउटा उहाँको चाहिँ इज्जत, हामीले इज्जत गर्नुपर्छ। उहाँ आफैमा एकदमै कुशल गायक तथा सङ्गीतकार हुनुहुन्छ। उहाँले नाइट क्विन फिल्ममा पनि गीत गाउनुभएको छ र विभिन्न आधुनिक गीतहरू पनि गाउनुभएको छ र उहाँलाई मेरो काममा पनि उहाँ हिँड्नुभएको छ। त्यो एकदमै अविस्मरणीय क्षणहरू छ होइन, त्यो एकदमै
पहिला पहिलाको कुरा त अब के गरे, कति ठाउँमा हामी त स्टुडियोमा लगभग 12-1 बजीसम्म हामी स्टुडियोमा बसेका छौँ नि।
हजुर कुनै बेला हजुर, अनि 12-1 बजे
तिम्रो सामु पुग्दाखेरि मेरो शिर जहिले किन झुक्छ।
हे
अब 18,000को त मेरो फ्ल्याट मात्रै छ यो। अब गीत सङ्गीतकै माध्यमबाट यतिको खर्च जुटिराखेको छ भनेपछि
हजुर, यो राम्रो कुरा हो नि,
केही केही कुरा अलिकति जस सन्तुष्ट हुनुपर्छ होला अलिअलि होइन।
हुनुपर्छ जस्तो लाग्छ।
गीत सङ्गीतले अलिकति चर्चा चाहिँ पाएनन् र पनि जस्तो अब केही आधार त आफै तपाईँ सङ्गीतकार, आफै शब्दकार हुँदाहुँदै पनि मलाई सङ्गीतमा चाहिँ यो सम्झिँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै खुसी लाग्छ।
पाएन। हजुर, उहाँले चाहिँ विभिन्न चाहिँ आधुनिकदेखि फिल्मीदेखि लिएर विभिन्न गीतहरू गाइसक्नु भएको छ, विभिन्न उहाँहरूले सङ्गीत पनि गरिसक्नु भएको छ। उहाँलाई भेट्न जाँदैछु र उहाँलाई चाहिँ विशेष भेट्दाखेरि मैले जानकारी नगराइकन र उहाँलाई फोन कन्ट्याक्ट नगरिकन एकदमै सरप्राइज दिने तरिकाले म भेट्दैछु र त्यो भेट्नुको कारण चाहिँ के होला भन्ने तपाईँलाई लागिरहेको होला। हुन त म पनि आफै पनि सङ्गीतकार हो, तर अलिकति व्यस्तताको कारणले गर्दाखेरि म आफैले यो नयाँ गीत बनाउन लागिराखेको बेलामा मैले आफैले चाहिँ सङ्गीत गर्न समय नमिलेको कारणले गर्दाखेरि पनि र डि.पि निरेसा मेरो एकदमै एकदमै समकालीन साथी, एकदमै मन मिल्ने साथी र सङ्गीतको विषयमा चाहिँ एकदमै पोख्त मान्छे भएको कारणले गर्दाखेरि पनि उहाँलाई म भेट्दैछु र उहाँले सरप्राइज दिने तरिकाले म भेट्दैछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। उहाँसँगको भलाकुसारी, उहाँसँगको चाहिँ मेरो आउने प्रोजेक्ट नयाँ गीतको चाहिँ बारेमा कुराकानी गरेको कुराहरू म समग्रमा तपाईँहरू माझमा राख्ने नै छु र अहिलेको लागि तपाईँहरू माझमा हामी जाँदैछौँ। Let's go डि.पि निरेसा, गायक तथा सङ्गीतकार डि.पि निरेसाकोमा। हेलो दर्शक नमस्कार सम्पूर्णमा, म भिम राई तपाईँहरू माझमा आज पनि एउटा भिडियो बनाउन लागिराखेको छु। जुन भिडियो के को लागि होला भने तपाईँहरूलाई लागिराखेको होला र त्यही भिडियो म जानकारी गराउन चाहन्छु। र म विशेष मेरो बस्ने एरिया यो किर्तिपुरको जुन ठाउँ तपाईँहरूले देख्नुहुन्छ, यहाँ गेट देख्नुहुन्छ होइन, जुन गेटमा चाहिँ के लेखिएको छ म एकचोटि देखाउन चाहन्छु। विशेष नेवारी भाषामा चाहिँ छ। यसमा चाहिँ नर्मली कारो तगी टोल धल्पा किर्तिपुर 9 काठमाडौँ भनेर लेखिएको छ। र आज म यो ठाउँदेखि चाहिँ विशेष मेरो साथीले भेट्न गइराखेको छु। जुन साथी चाहिँ को होला भन्ने तपाईँलाई लागिराखेको होला, पक्कै पनि एकदमै चर्चित गायक तथा सङ्गीतकार डि.पि निरेसा। हामी फाइनल्ली हाम्रो डि.पि निरेसा साथीको घर पुगिसकेका छौँ। हाम्रो गायक तथा सङ्गीतकार हाम्रो डि.पि निरेसाको रुममा पुगिसकेका छौँ। घरभन्दा पनि रुम, उहाँ बस्ने निवास। र विशेष उहाँलाई सम्मानको लागि खादा पनि म किनिराखेको छु। उहाँलाई सरप्राइज दिँदैछु, जानकारी गराएको छुइनँ किनकि उहाँ नाइट ड्युटी गर्नुहुन्छ, दिउँसो दिनैभरि घरमै हुन्छ भन्ने मलाई कन्फर्म थाहा छ। त्यो भएर आज सरप्राइज दिनको लागि विशेष म गइराखेको छु र हाम्रो किराना पसलमा म खादा किनिरहेको छु उहाँको सम्मानको लागि। खादा एउटा दिनुहोस् न है। ल धन्यवाद। कति रुपियाँ हो? 60 रुपियाँ हो। पैसा लिनुहोस् त। ल फाइनल्ली हामी एउटा उहाँको चाहिँ इज्जत, हामीले इज्जत गर्नुपर्छ। उहाँ आफैमा एकदमै कुशल गायक तथा सङ्गीतकार हुनुहुन्छ। उहाँले नाइट क्विन फिल्ममा पनि गीत गाउनुभएको छ र विभिन्न आधुनिक गीतहरू पनि गाउनुभएको छ र उहाँलाई विशेष एउटा गीतको लागि सङ्गीत गर्न दिनको लागि चाहिँ विशेष हामी उहाँकोमा जाँदैछौँ र विशेष गरी उहाँले अब के भन्नुहुन्छ, उहाँको प्रतिक्रिया कस्तो छ, हामी 100% भिडियोदेखि नै हामी देखाउनेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है त। ल त हामी विशेष डि.पि निरेसाको रुम नजिकै पनि पुगिसकेका छौँ, रुमभन्दा पनि गेटमै पुगिसकेका छौँ र खादा पनि मैले पसलदेखि किनिसकेको छु उहाँको सम्मानको लागि। हामी डि.पि निरेसाको रुमतिर जाँदैछौँ, उहाँको गेटभित्र प्रवेश गऱ्यौँ। एकदमै डह्रो सेक्युरिटीका साथ उहाँ बस्नुभएको छ। एकदमै यता पनि गेट छ है, त्यसपछि गएर यता पनि गेट छ, तिनवटा गेट पार गर्नुपर्छ। अझै तपाईँको रुमको ढोकासँग त चारवटा हुन्छ। यहाँ पनि गेट छ, ए उहाँ पनि, यहाँ पनि गेट छ। Let's go. र यता पनि गेट छ। ल यता यहाँ चाहिँ जुत्ता फुकाल्नुपर्छ है भाइ, पनि जुत्ता फुकालौँ। यहाँ जुत्ता फुकाल्ने, यहाँदेखि पनि हामी भित्र छिर्छौँ। सरप्राइज दिन्छौँ आज हाम्रो डि.पि निरेसा सरलाई, सरप्राइज एकदमै। यहाँ उहाँको रुम चाहिँ यो हो। हेलो नमस्ते DP sir. Hello DP sir नमस्ते, सेवारो।
ओ भीम सर, तपाईँ भीम सर
चिन्नुभयो मलाई?
के हो?
स्वागत छ।
भीम सर नै होइन?
ल म भीम सर त हो त नि, हात मोटो मोटो छ होइन?
होइन यार, तपाईँ त म भित्र आउनुहोस्।
ल हामी भित्र आउँ कि सर? ल यहाँलाई
म त यहाँ बाहिर जानलाई रेडी भएर बस्छु।
अब आधी घन्टा एकैछिन बस्नुपर्छ डि.पि सर। आज तपाईँले सरप्राइज दिने तरिकाले एउटा सानो काम विशेषले पनि तपाईँले भेटौँ कि भन्ने तरिकाले म आइपुगेँ।
अर्को साथी को हुनुहुन्छ र?
अर्को साथी हाम्रो भाइ हुनुहुन्छ क्यामराम्यान। हामी अहिले क्यामेराको कैदमा छौँ है, क्यामेराले खिचिरहेको छ हामी है, अप्ठ्यारो नमान्नुहोस्, भिडियो राम्रै हुँदैछ, अन्यथा नमान्नुहोस्। र विशेष गरी उहाँ डि.पि निरेसा, अघि मैले सुरुमा निस्किने बेला, घरदेखि निस्किने बेला पनि तपाईँलाई मैले जानकारी गराइसकेको छु। हाम्रो गायक तथा सङ्गीतकार डि.पि निरेसा सर हुनुहुन्छ, मेरो समकालीन साथी। हामी कुनै बेला सँगै सहकार्य पनि गरेका थियौँ गीत सङ्गीतमा, र काम गर्ने स्टाफको रूपमा पनि सँगै एउटै स्टेजमा चाहिँ हामीले गीत गाएर बजाएर चाहिँ हामी कार्यक्रमहरू चलाएका थियौँ कुनै बेला। र आज चाहिँ एउटा मेरो सानो कामको लागि आएको छु, जुन काम चाहिँ तपाईँहरूले कतिजनाले भिडियो हेरिसक्नु भएको साथीहरूलाई थाहा छ होला, उहाँलाई थाहा छैन र उहाँलाई सरप्राइज दिने तरिकाले आज मैले भेट्न आएको छु। र एकदमै उहाँले आधुनिक तथा गजल अनि फिल्मी गीत विभिन्न गीत गाउनुभएको छ। अघि मैले चाहिँ तपाईँले भनिसकेको छु, एकदमै एकदमै चर्चित गीतहरू पनि गाउनुभएको छ। अगनीको दिलैमा सप्तरङ्गी फुल फुल्यो, मग मग मायाको चल्यो बासना भन्ने गीत एकदमै नाइट क्विन फिल्मको गीत पनि उहाँले गाइसक्नु भएको छ र उहाँलाई विशेष हाम्रो यो च्यानलमा स्वागत छ। र यो एउटा गीत चाहिँ थोरै गुनगुनाउनुहोस् त सर,
होइन, म त होइन, म त धेरै अप्ठ्यारोमा परेँ त।
अप्ठ्यारो नमान्नुहोस् न सर, यो भने सरप्राइज हो क्या, सरप्राइज भनेकै यो अप्ठ्यारै पार्ने तरिकाले हो।
तपाईँ कस्तो बेलामा आउनुभयो, कुन बेलामा, सानो भए थोरै इन्फर्म मात्रै, थोरै अलिकति म यसो आउँदैछु धेरै हाम्रो त अनि तपाईँ
र एउटा सरप्राइज तपाईँले कन्ट्याक्ट गरिसकेपछि त सरप्राइज नै हुँदैन नि होइन, सरप्राइज दिने तरिकाले भेट्ने, त्यसपछि हाम्रो कामको कुरा गरौँ भन्ने तरिकाले चाहिँ आएको होइन डि.पि सर। र विशेष गरी एउटा सानो तपाईँको गीत गुनगुनाउनुहोस् त, त्यसपछि हामी
अब सम्पूर्ण के हाम्रो युट्युब च्यानलको नाम Bhim Rai official YouTube channel हेरेर अनि बसिराख्नुभएका तमाम सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई चाहिँ मेरो फेरि नमस्कार टक्र्याउन चाहन्छु।
Bhim Rai official. Thank you so much.
अनि भीम सरले मलाई त धेरै अप्ठ्यारो पार्नुभयो। अघि आउने बित्तिकै फेरि म के मुडमा भइरहेको मान्छेले गीत गाउन नआउनु, हुन त हामी गीत सङ्गीतमै पहिलादेखि लागि परिरहेको मान्छे, गीत सङ्गीतमै अब रुचि भिजिराखेको मान्छे, त्यही भएर गाउनु त अप्ठ्यारो मान्नु हुँदैन र पनि।
अप्ठ्यारो नमान्नु, एक थोरै गाउनुहोस्।
एकैचोटि सुरुमा म आगनीको डिलैमा सप्तरङ्गी फुल फुल्यो, मग्ग मग्ग मायाको चल्यो बासना, तिमी छौ यो दिलैमा म छु तिम्रो दिलैमा, जुनी जुनी मायालु दिलमै बसना।
वाउ, चलो बसना माया, वाउ, ताली। Thank you so much. र विशेष गरी डि.पि निरेसा सरको लागि स्पेसली सम्मानको लागि मैले खादा पनि ल्याएको छु र यहाँलाई विशेष तपाईँको सम्मान इज्जतको लागि पनि यो मैले खादा लगाइदिँदैछु।
ओहो, आज
र विशेष गरी सधैँ झैँ तपाईँ हामी सँगै सहकार्य गर्न पाऊँ, हामी रहन्जेलसम्म, हाम्रो सास रहन्जेलसम्म सँगै सहकार्य गर्न पाऊँ। बिचमा डि.पि निरेसा र भीमराईको चाहिँ सानोतिनो कुराले चाहिँ टुटफुट होइन, नाताहरू चाहिँ टुटफुट नहोस् भन्दै विशेष यो सम्मानका साथ हाम्रो खादा लगाइदिएँ यहाँले एकदम।
धन्यवाद।
धन्यवाद सर।
स्वागत पनि गर्न चाहे, सम्मान पनि गर्न चाहे दिपी सर।
धन्यवाद, धन्यवाद।
र यहाँ हाम्रो गीत सुनिहाल्नुभयो, नाइट क्विन फिल्मको एकदमै चर्चित गीत आगनीको दिलैमा सप्तरङ्गी फुल फुल्यो मग मग मायाको चल्यो वासना भन्ने गीत पनि उहाँले गाइसक्नुभएको छ। अरू फिल्ममा पनि उहाँले धेरै अफरहरू आइराखेको हुन्छ र विभिन्न सङ्गीतहरू पनि गरिसक्नुभएको छ र उहाँले सङ्गीत गर्नुभएको गीत मैले पनि गाएको छु। फेरि अरू केही चाहिँदैन। दिपी सर, तपाईँको आवाजदेखि थोरै सुन्न चाहे।
अरू केही चाहिँदैन, तिम्रो माया भए पुग्छ, तिम्रो सामु पुग्दाखेरि मेरो शिर जहिले किन झुक्छ।
वाउ, यो गीत चाहिँ मैले गाएको छु र विशेष हाम्रो दिपी निरेसा,
मेरो साथीले पनि मलाई एकदम यो गीत चाहिँ एकदम राम्रो सङ्गीत गरिस् भन्नुहुन्छ धेरै साथीहरूले मलाई।
हजुर धन्यवाद छ। एउटा मैले उहाँले सङ्गीत गर्नुभएको ल यो आलाप चाहिँ हामीले स्टुडियोमै कम्पोज गरेका थियौँ दिपी निरेसा, होइन
स्टुडियोमा मैले अलिकति गर्दा त मैले कम्पोज चाहिँ गीतको मैले गरेँ, यसमा त्यो बार दिएर तपाईँले गर्दा आफैले कम्पोज, तपाईँको आफै कम्पोजिसन फुटेको है यो चाहिँ।
होइन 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 होइन, यो चाहिँ सँगै हामी स्टुडियोमा हामीले रेकर्ड गर्ने क्रममै चाहिँ यस्तो खालको आलाप हालौँ न भन्ने तरिकाले सल्लाह गरेर दुवैजनाको कम्पोजमा फेरि हामीले यो आलाप हालेका थियौँ। यो एउटा अविस्मरणीय क्षण नै छ। यो दिपी निरेसा सर र मैले यो गीत गरेको, उहाँले सङ्गीत मैले भोकल दिएको छु। यसमा प्यारी बहिनी सुस्मिता राई बहिनी, उहाँको निधन भइसक्यो होइन, सुस्मिता राईको आवाज छ अनि ध्यान कुलुङ राईको चाहिँ शब्द चाहिँ छ होइन। यो एउटा इतिहास नै कोरेको छ जहाँसम्म लाग्छ तपाईँ र मेरो बिचको एउटा सम्बन्ध जोडिएको छ होइन। एकदमै खुसी लाग्छ यो गीत हामीले धेरै प्रमोसन गर्न नसकेको कारणले गर्दाखेरि पनि यो गीत केही चाहिँ तल परेको, नत्र गीत राम्रो राम्रो छ होइन, मिठो राम्रो एकदमै राम्रो बनेको छ जस्तो लाग्छ है।
तर गीत आफैमा एकदम राम्रो छ, कस्तो मिठो लाग्छ मलाई।
सो हामी बसेर कुरा गरौँ दिपी सर। आज चाहिँ स्पेसल्ली आज चाहिँ दिपी सर र मेरो स्पेसल्ली चाहिँ एउटा सानो काम लिएर आएको, तपाईँलाई थाहा छैन होइन। सो अब चर्चित गायक कसरी बन्ने त दिपी सर? हामीले धेरै सङ्घर्ष गरिसक्यौँ होइन, नगरेको त छैन नि होइन, गरेका छौँ, तर पनि हामी अगाडि बढ्न सकेन कि जस्तो लागिरहेको छ, जति पाउनुपर्ने कुरा कि कस्तो लाग्छ तपाईँलाई?
हो, अलिकति अब जस्तो हामीले जति पनि सिर्जनाहरू गऱ्यौँ,
हजुर
शब्द सिर्जना गऱ्यौँ होला, सङ्गीत गऱ्यौँ, गीत गायौँ, तर हाम्रो गीत सङ्गीतहरूले अलिकति त्यस्तो चर्चा त पाएनन् रै पनि त्यसो भन्दैमा असन्तुष्ट चाहिँ म छैन।
गायौँ, हजुर हजुर हजुर
अब गीत सङ्गीतबाटै अब काठमाडौँमा यतिको इस्ट्याब्लिस भएर बसिसकिया छ होइन, र घर परिवार पालिएको छ गीत सङ्गीतबाटै।
बसिसकेको छ, परिवार घर परिवार पालिएको छ। अब मैले नै लगभग लगभग 10 वर्ष त मैले गीत सङ्गीतमा लागेर गाएरै पनि तपाईँको गुजारा परिवार चलाएको थिएँ, तपाईँले पनि चलाउँदै हुनुहुन्छ। अझै कति भाडा तिर्नुहुन्छ अरे यो सामाखुसीमा?
यो उसमा अब जस्तो अब यसमा चाहिँ मैले यो मेरो अहिले यहाँ फ्ल्याट मैले लिएको छु, यो फ्ल्याटको 18,000 पर्छ, 18 मन्थली।
हजुर 18,000 मन्थली भाडा गीत गाएरै चाहिँ भाडा तिर्नुहुन्छ।
गीत गाएर म गीत खानामा अब खानामा त्यस्तै पैसा खर्च हुन्छ अब अलिअलि होइन।
खानामा कति खर्च हुन्छ? अनि अनि
अनि अब 18,000को त मेरो फ्ल्याट मात्रै छ यो। अब गीत सङ्गीतकै माध्यमबाट यतिको खर्च जुटिराखेको छ भनेपछि
हजुर यो राम्रो कुरा हो नि,
केही केही कुरा अलिकति जस सन्तुष्ट हुनुपर्छ होला अलिअलि होइन।
हुनुपर्छ जस्तो लाग्छ।
गीत सङ्गीतले अलिकति चर्चा चाहिँ पाएनन् र पनि जस्तो अब केही आधार त भयो नि भन्ने चाहिँ।
पाएन भयो भयो, त्यही त। जे होस् गीत सङ्गीतले गुजारा चलिरहेको छ, धेरै पर्फेक्टली गीत नचले पनि परिवार चलेको छ, सन्तुष्ट नै छौँ भन्ने खालको तपाईँको भनाइ।
गुजारा चलिरहेछ, परिवार चलिरहेछ।
र मैले तपाईँको कुरा राख्दै गर्दाखेरि चाहिँ मैले चाहिँ अब एउटा गीत बनाउन लागिराखेको छु, नयाँ गीत होइन। नयाँ गीतको लागि तपाईँसँग एउटा सल्लाह सुझाव, तपाईँको आइडिया लिनको लागि पनि म आएको छु। त्यो मात्र नभएर त्यो नयाँ गीतको प्रोजेक्टको लागि चाहिँ मैले एउटा व्यस्तताको कारणले पहिलो नम्बर, दोस्रो नम्बर चाहिँ एउटा फरक स्वाद, फरक ढङ्गले, फरक तरिकाले, जस्तै हाम्रो कम्पोजर, भोकलिस्ट अनि त्यसपछि शब्द र चाहिँ लिरिक्सदेखि लिएर तपाईँको हरेक कुरा फरक फरक एरेन्जर फरक फरक भयो भनेदेखि फरक स्वादको चाहिँ गीत बन्छ कि होइन भन्ने तरिकाले चाहिँ मैले चाहिँ अहिले एउटा प्रोजेक्ट थालेको छु। जुन प्रोजेक्ट चाहिँ हामी प्रत्येक हामीले काम गरेको एक्टिभिटिज, काम गरेको कामहरू चाहिँ हाम्रो चाहिँ सबै दर्शक महानुभावहरूलाई सूचना दिँदै लाने तरिकाले अहिले हामी क्यामेरा कैदमै छौँ होइन।
त्यही त।
तपाईँले अघि पनि भनिसकेँ, क्यामेरामै छौँ, हामी क्यामेरामै सल्लाह गरिरहेका छौँ। कतिपय गोप्य तरिकाले सल्लाह गरेर गर्छन् नि, तर क्यामेरामै हामी सल्लाह गरेर चाहिँ हामी अगाडि चाहिँ बढ्छौँ। मैले चाहिँ त्यो एउटा चाहिँ भिजन बनाएको छु, त्यसमा तपाईँको साथ चाहिन्छ, तपाईँको सङ्गीत चाहिँ तपाईँको हाल्नु पर्यो भन्ने चाहिँ माइन्ड कन्सेप्ट बनाएर म आएको छु।
तपाईँको यो नयाँ कन्सेप्ट चाहिँ मलाई एकदमै मन परिरहेको। जस्तो अब त्यो गीतसँग एउटा गीत बनाउने क्रममा बिचमा अब धेरै त्यहाँ चरणहरू हुन्छन् होइन, त्यो सम्पूर्ण चरणहरू अरूको बारेमा हामीलाई त थाहा हुँदैन, धेरैको थाहा नै हुँदैन।
हजुर हजुर, हो, हुँदैन।
तर चाहिँ तपाईँले चाहिँ त्यो गीतको लागि चाहिँ बिचमा आइपर्ने त्यस्ता खालका यो क्रियाकलापहरू, बिचमा आउने जो क्रियाकलापहरू सबै चाहिँ दर्शक सामु चाहिँ राखेर सबैलाई थाहा दिएर त्यसरी अगाडि बढ्छु भन्ने यो कन्सेप्ट चाहिँ पहिलो होला जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर। धन्यवाद छ सर।
अनि यसरी होइन, छिटपुट त अरूले पनि गर्छन्, तर यसरी विस्तृत रूपमा चाहिँ यसरी विस्तृत रूपमा लागि परेर सुरुवातदेखि अन्तिमसम्म यसरी लागि परेर चाहिँ होइन, पाइला पाइलामा के, पाइला पाइलामा अब त्यो गर्छन् अरूले पनि यस्तो अलिअलि क्लिपहरू हाल्छन् होला, तर यसरी पाइला पाइलामा चाहिँ सबै त्यो अब गर्नुपर्ने कतिपय कुरा, कतिपय गोप्य कुराहरूलाई पनि चाहिँ अब दर्शक सामु नै राख्ने गरी त्यसरी अगाडि बढ्नु भएको छ।
गर्छन् विस्तृत रूपमा सुरुवातदेखि पाइला पाइलामा पुरै पुरै। हजुर हजुर हजुर
एकदमै यो चाहिँ फरक कन्सेप्ट नै हो, पहिलो कन्सेप्ट होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
अनि अब गीत सङ्गीतको कुरा गर्नुभयो, तपाईँले नयाँ गीत बनाउँछु भन्दै हुनुहुन्छ।
हजुर
मलाई लाग्छ तपाईँले चाहिँ धेरै गीत पहिला गरिराख्नु भएको छ, रचनाकार पनि तपाईँ आफै पनि हुनुभएको छ कुनै गीतमा, सङ्गीत पनि आफैले गर्नुभएको छ।
हजुर, मैले रचेको छु। हजुर, गरेको छु।
अब त्यो हुँदाहुँदै पनि मलाई चाहिँ अब यो सम्झिनु हुँदाखेरि चाहिँ आफै तपाईँ सङ्गीतकार, आफै शब्दकार हुँदाहुँदै पनि मलाई सङ्गीतमा चाहिँ यो सम्झिँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै खुसी लाग्छ।
हजुर हजुर हजुर
यो मेरो लागि उत्कृष्ट अवसर हो, मेरो लागि भाग्यको कुरा हो जस्तो मलाई लाग्छ।
हजुर, धन्यवाद सर। हजुर
किनभने अब यहाँ मेरो पनि नाम जोडिन्छ, प्रमोसनका कुराहरू हुन्छन्, अलिअलि अब जस्तो आफ्नो नाम आएपछि अलिकति थोरै अलिकति केहीले सपोर्ट गर्ला भन्ने हुन्छ।
हजुर हजुर,
त्यो कारणले मलाई सम्झिनु भएको तपाईँलाई पनि धन्यवाद छ।
हुन्छ, ओके। हजुर, thank you so much.
तर तपाईँले पहिला गर्नुभएका गीतहरू एकदम राम्रो राम्रो गीतहरू म सम्झिन्छु। एउटा गीत मेरो धड्कनमा तिमी, गाउँ त अलिकति, मेरो आँखामा मेरो सहारा
मेरो आँखामा तिमी, मेरो सारा यो अङ्ग
अङ्गमा तिमी नै तिमी।
अङ्गमा तिमी नै तिमी।
मैले अलिक बिगार्दिएँ फेरि, म बिचमा गाउँदा अब त्यो म रेकर्डिङदेखि लिएर हरेक
होइन, ठिकै छ ठिकै छ। यो अब आपतकालीन तरिकाले यो गाउँदाखेरि त्यस्तो हुन्छ, त्यो फरक पर्दैन। एकदमै चाहिँ तपाईँले एरेन्ज त तपाईँले गर्नुभएको नि त यो गीत।
एरेन्ज त मैले गरेँ।
एरेन्ज दिपी सरले गर्नुभएको नि त गीत।
यतिखेर यो म सम्झिन्छु सुनिता बहिनीलाई पनि, सुनिता लामा बहिनी, जो हामीदेखि पहिला धेरै उसमा उहाँले पनि धेरै हामी सहकार्य गरेको, म के अरे तपाईँ र हामीसँगै सहकार्य पनि गऱ्यौँ।
सुनिता लामा बहिनी अहिले चाहिँ हजुर हजुर हस् सहकार्य गरियो। सुनिता लामा बहिनी हुनुहुन्छ, उहाँलाई मैले पनि सम्झिन चाहेँ।
त्यो बहिनी हुनुहुन्छ। अनि यस्तो यस्तो गीत राम्रो राम्रो गीतहरू छन् तपाईँसँग, अरू पनि अर्को पनि गीत छ तपाईँसँग एउटा छ।
उहाँ हजुर हजुर, अरू पनि गीत छ।
अनि तर त्यो गीत चाहिँ अनि मैले त्यो एउटा गीत चाहिँ भाइरल क्विन भन्ने गीत चाहिँ, यो गीत पनि
हजुर, भाइरल क्विन टिकटक वालीले।
यो आफैमा यो तपाईँले अहिले गाउनु यो मेरो धड्कनमा तिमी, यो मैले एरेन्जदेखि एरेन्ज मैले गरे हो, त्यतिखेर मलाई एकदमै राम्रो लागेको गीत हो।
हजुर हजुर हजुर
तर अब यो रेकर्ड भइसकेको छ, तर नयाँ गीत गर्छु भन्ने क्रममा चाहिँ तपाईँले चाहिँ त्यो भाइरल क्विन चाहिँ अब त अलिक खाली छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर,
त्यो भाइरल क्विनलाई गर्दाखेरि कसो होला?
त्यो गीत मैले सम्पूर्ण दर्शक ल गाइदिनुहोस्।
मलाई त मन पनि पर्छ, म अलिकति गाउँछु पनि। Viral queen viral queen TikTok वालीले, यस्तो राम्रो गीत छ।
या
Viral queen viral queen TikTok वालीले, हेर्दा हेर्दै मन चोरिन कान्छी मोरीले, कान्छी मोरीले, यस्तो राम्रो गीत छ।
टकवालीले हेर्दा हेर्दै मन चोरिन कान्छी मोरीले, कान्छी मोरीले।
यो चल्ने गीत छ, यो एकदम यसको एकदम चल्ने खालको गीत छ।
यो गीत चल्छ त दिपी सर? हजुर
यो चाहिँ तपाईँले गाउनु भएन भने म गाउँछु कि जस्तो मलाई फिल हुन्छ, मलाई त्यस्तो लाग्छ।
दिपी सर, यो यस्तो छ, यो गीत को बारेमा भन्नु पर्दाखेरि चाहिँ यो गीत लगभग विगत 3-4 वर्ष अगाडि होला, दिपी सरसँगै हामी कृष्ण भान्जाकोमा एरेन्ज गर्ने बेलामा कृष्ण भान्जा प्रिज्मा चाहिँ रेकर्डिङ स्टुडियोमा चाहिँ हामी गएका थियौँ दिपी सरसँगै।
हो हो, प्रिज्मा रेकर्डिङ स्टुडियोमा, रेकर्डिङ स्टुडियो।
र दिपी सरसँगै जाने क्रममा कृष्ण भान्जालाई मैले दिएँ। अनि त्यसपछि गएर ठ्याक्क दिने बित्तिकै मेरो घरमा चाहिँ बुवा बिरामी हुनुभयो। बुवा बिरामी भइसकेपछि म गएँ। गएर आउँदाखेरि 3 महिना बित्यो। 3 महिना बितिसकेपछि कृष्ण भान्जा नै बेपत्ता हुनुभयो।
कन्ट्याक्ट गरेर भेट्नु खोज्दाखेरि भेटै नहुने, 5-6 चोटि गएँ भेट नभइसकेपछि अब हार खाइयो, अब यो गीत नगरौँ नयाँ गरौँ कि भन्ने कन्सेप्टले चाहिँ म तपाईँकोमा आएको हो खासमा होइन। अब तपाईँ भन्नुहुन्छ भनेदेखि हामी के गर्न सक्छौँ त दिपी सर?
होइन, अब मैले अघि नै सुरुमा भने नि तपाईँलाई, तपाईँसँग काम गर्नु पाउनु मेरो लागि उत्कृष्ट अवसर हो।
हजुर, हजुर
यो मेरो ठुलो अहोभाग्य हो।
हजुर।
म एकदमै त्यसलाई भाग्य भाग्यवान भएको महसुस गर्छु मैले चाहिँ।
त्यस्तो जस्तो लाग्दैन म, त्यस्तो त्यस्तो म चर्चित मान्छे त होइन, चर्चित मान्छेसँगको सहकार्य गर्नु पाउँदाखेरि चाहिँ भाग्यमानी हुन्छ।
चर्चित होइन होइन, तपाईँ एक तरिकाले त मेरो विचारमा तपाईँ चर्चित पनि हो।
धन्यवाद छ, thanks.
तपाईँ चर्चित पनि हुनुहुन्छ।
त्यस्तो
तर के छ त्यो भाइरल क्विन चाहिँ के अब नहुनेले
अब त्यो भाइरल क्विन यसरी गरौँ त दिपी सर, हाम्रो कृष्ण भान्जालाई फेरि म रिकन्ट्याक्ट गर्छु, कन्ट्याक्ट गर्नै सकिनँ होइन।
म रिकन्ट्याक्ट गर्नु होइन। मलाई त त्यो गीत एकदमै मनपर्छ यार, मलाई लास्ट
हजुर, त्यो गीत हाम्रो शम्भु बासना राईले,
मैले र त्यो मेरो मिसेसले पहिला त्यो गीत एकदमै मन पराएको गीत, यो भीम के अरे भीम सरको यो गीत चाहिँ चल्थ्यो भनेर मेरो मिसेसले कतिचोटि भन्यो।
हजुर हजुर, उहाँ हाम्रो दिपी सरको मिसेस अहिले संसारमा रहनुहुन्न, एकदमै दुःखको कुरा हो होइन।
अनि म यार यो पनि अलिक सम्झेँ अलिकति।
तर उहाँले अहिले मिसेसको कुरा गर्नुभयो, एकदमै म आउँथेँ उहाँसँग पनि कुरा हुन्थ्यो, अहिले एकदमै मिस गर्छु उहाँको मिसेस हुनुहुन्न, उहाँको मिसेस कुरा गरिहाल्नुभयो र एकदमै भावुक बनायो क्या दिपी सरले मिसेसको कुरा गर्नुभयो, ननिकाल्नु पर्थ्यो कस्तो, तर it's okay होइन, ठिकै छ, उहाँले पनि मन पराउनु भएको रहेछ होइन।
हो नि, होइन फेरि कुरामा कुरा आयो, उसले साह्रै मन पराएको गीत हो।
यो भाइरल क्विन टिकटक वालीले चाहिँ यसरी गरौँ दिपी सर, हामी ठिकै छ, सधैँ अब सिरियस भएर पनि हुँदैन, मान्छेको जिन्दगीमा यस्तै त हो होइन, भोलिको दिनमा
बल्ल बल्ल अहिले मैले जस आफूलाई जो मेन्टेन गरेको छु अहिले त्यो।
मेन्टेन गर्नुहोस् है, अब अलिकति आत्मबल बढाउनुहोस्, किनकि यो सांसारिक नियम हो होइन। त्यो कारणले गर्दाखेरि यो गीतलाई चाहिँ हामी यसरी गरौँ त, म एकचोटि फेरि रिकन्ट्याक्ट गर्छु, कन्ट्याक्ट भएर त्यो चाहिँ एरेन्ज चाहिँ छ भनेदेखि, कम्प्युटरमा छ भनेदेखि त्यही गीत गरौँ। त्यसमा अब त्यसको चाहिँ फेम बनिसकेको छ, मैले आफैले सङ्गीत गरेको गीत हो होइन। त्यो गीतमा चाहिँ तपाईँले चाहिँ केही बुट्टाहरू चाहिँ भर्नुपर्छ है,
ए त्यस्तो त हुन्छ।
है त्यसमा बुट्टाहरू भर्ने काम तपाईँको होइन।
हो
बुट्टा भरिसकेपछि समग्रमा त्यही गीत गरौँला। अनि त्यो गीत कम्प्युटरमा छैन भनेदेखि त्यसपछिको आउने नयाँ प्रोजेक्ट भनेको प्रोजेक्टको लागि चाहिँ सङ्गीत तपाईँले गर्ने हुन्छ।
ल ठिक छ भयो, अर्को पनि गरौँला। ए ल हुन्छ हुन्छ, त्यो त त्यो हुन्छ, त्यसको लागि म भएँ।
ल ल,
तर मलाई चाहिँ त्यो सकभर त्यो गीत चाहिँ मलाई बुट्टा भरेर हुन्छ कि कसरी हुन्छ, त्यो बुट्टा भर्ने जिम्मा मैले लिन्छु, त्यसलाई चाहिँ अलिकति राम्रो गर्नुपर्छ भन्ने लाग्छ।
हजुर हजुर,
तर त्यो भन्दैमा फेरि मैले यो अर्को नयाँ प्रोजेक्टलाई चाहिँ अल्छी गरेको भन्ने नसम्झिनु होला।
होइन मैले भनिहालेँ त्यो गीतलाई तपाईँले भनिहाल्नुभयो, सम्झाइहाल्नुभयो होइन।
म तपाईँको चाहिँ त्यो तपाईँको हरेक गीतलाई
तपाईँले पनि अब तपाईँको मिसेस तपाईँलाई एकदम मन परेको गीत, अनि तपाईँले पनि भन्नुभयो, मलाई पनि मन परेको गीत हो, तर बिचमा कन्ट्याक्टलेस भएको कारणले गर्दाखेरि मलाई चाहिँ एकदमै बिच चाहिँ त्यो खालको गिल्टी फिल भएको हो होइन।
हो मन परेको
तर तपाईँले भन्नुभयो ठिकै छ, त्यो गीतलाई चाहिँ एकचोटि रिकन्ट्याक्ट गर्छु, रिकन्ट्याक्ट गरेर कम्प्युटरमा छ भने त्यो गीत ल्याउँछु र त्यो बुट्टा भर्ने काम तपाईँको, अनि त्यो गीतलाई नै यो नयाँ प्रोजेक्ट सम्झेर राम्रो गरौँ, चर्चित बनाऊँ, होइन भनेदेखि त्यो गीत पाइएन भनेदेखि अर्को नयाँ प्रोजेक्ट तपाईँले सङ्गीत गर्ने होइन, मैले गीत गाउने, अनि यसरी चाहिँ हामी एक्टिभिटिज जति गर्छौँ, जति हामी यो गीतको एक्सर्साइज गर्दैछौँ नि, त्यो प्रत्येक सूचना हामी दर्शक महानुभावमा तपाईँहरू माझमा हामी ल्याउँदै गर्नेछौँ।
हो हो गाउने
र उहाँले चाहिँ सङ्गीतको लागि मानिसक्नु भएको छ र उहाँ र मेरो सम्बन्ध अघि पनि मैले भनिसकेँ, एकदम पुरानो सम्बन्ध छ।
हो।
कुनै बेला चाहिँ तपाईँको उहाँको काममा पनि म एकदमै हिँडेको छु, कुनै बेला मेरो काममा पनि उहाँ हिँड्नु भएको छ। त्यो एकदमै अविस्मरणीय क्षणहरू छ होइन, त्यो एकदमै।
पहिला पहिलाको कुरा त अब के गरे, कति ठाउँमा हामी त स्टुडियोमा लगभग 12-1 बजीसम्म हामी स्टुडियोमा बसेका छौँ नि रातिको
हजुर, कुनै बेला हजुर, अनि 12-1 बजे राति 1 बजेसम्म स्टुडियोमै बसेर चाहिँ हामी सङ्घर्ष गरेका छौँ।
स्टुडियोमा बसेर त्यसरी सङ्घर्ष गरेर
र अर्को एउटा बिर्सिनै नसक्ने उहाँको गुण चाहिँ के छ भनेदेखि म कलाल दरबार रोधी घरमा उहाँले किबोर्ड बजाउनुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो र उहाँले गाउने ठाउँमा गएर पहिलोचोटि लाइफमा मैले रोधी कलाल दरबार रोधी घरलाई पनि सम्झिन चाहेँ। त्यहाँ गएर मैले गीत गाउने अवसर मिलेको। 15 दिन मैले भाँडा मोल्दै गर्दाखेरि होइन, त्यति बेला दिपी सरसँग चिनजान भयो। चिनजान भइसकेपछि 15 दिनमा मैले लगभग 4-5वटा जति गीत गाएँ होला।
चिनजान भयो
सबैजनाले मेरो गीत मन पराउनु भयो।
एकदम कस्तो राम्रो भने कस्तो राम्रो छ।
अहिले बरु स्वर राम्रो छैन, त्यति बेलाको उमेर हुन्छ नि, लगभग 20-22 वर्षको उमेरमा त स्वर त अझै राम्रो हुँदो रहेछ दिपी सर, ट्याक्कसँगले गाउँदाखेरि त सबैले मन पराउने होइन तपाईँको।
हो।
अनि त्यो हिसाबले दिपी सरले पनि मन पराउनु भएको थियो।
कुन कुन गीत गाएँ भनेर त बिर्सिनु भयो होला तपाईँ।
छ, याद छ एउटा चाहिँ है, मलाई छोडी नजाऊ है भन्ने गीत, पाप तिमीलाई लाग्ला है भन्ने गीत गाएको थिएँ।
पाप तिमीलाई।
त्यसपछि गएर अर्को गीत चाहिँ
अर्को गीत एउटा तपाईँले यो पनि गाउनुभयो जस्तो लाग्छ मलाई।
कुन गीत,
मलाई त्यो जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, मलाई मनपर्ने गीत हो।
जुनको गुड गुड सक्दिनँ म, यो गीत पनि गाएको थिएँ होइन। अनि यो गीत पनि गाएको थिएँ। यसरी लगभग 4-5 वटा गीत गाइसकेपछि मैले 15 दिनपछि काम छोडेँ। काम छोडिसकेपछि दिपी सरले फेरि त्यहाँ स्टाफको अभाव भएको कारण दिपी सरले हाम्रो त्यहाँको ओनर हाम्रो केशरमान बुढाथोकी दाइ हुनुहुन्छ, साइला दाई भन्ने दाईलाई रिक्वेस्ट गरेर भीम राईको माग आयो, भीम राई त्यहाँ काममा नियुक्ति भयो।
साइला त्यहाँ पहिलाको त्यो छाप थियो, राम्रो गीत गाउनुभएको हुनाले अब त्यो फेरि खाली भइरहेको बेलामा अब कसलाई उयो गर्ने भन्दाखेरि त भीम सरलाई ल्याउनु पर्छ भनेर
हजुर हजुर। त्यसपछि मैले दोहोरी क्षेत्रमा रात्रिकालीन साङ्गीतिक क्षेत्रमा म अझै अब्बल तरिकाले काम गर्ने अवसर मिल्यो। त्यहाँ दिपी सरसँग सहकार्य गर्न थालियो।
त्यहाँदेखि त त्यो हो नि तपाईँ र म त
अझै मैले धेरै सिक्ने अवसर मिल्यो र दिपी सर मेरो लागि एक हिसाबले मेरो गुरु पनि हो, किनकि त्यहाँ मैले लाइभ बाजाको साथमा गाउने अवसर मिलेर धेरै कुरा सिक्न पाएँ।
गुरु त त्यो त हो।
अब चाहिँ म
पछाडि पछाडि अब हामी त्यसरी त्यसरी जो हामीले हाम्रो लगभग लगभग अलिकति राम्रो यात्रा सहकार्यको यात्रा त्यहीबाट सुरु भयो होला।
सुरु भयो,
जब त्यहाँ तपाईँले काम गर्न थाल्नुभयो त्यहाँबाट सुरु गर्यो, पछि त्यहाँबाट मैले काम छोडेँ नि।
सुरु गरेँ, छोड्नुभयो।
अहिले त्यस पछाडि अब त्यो सबै कुराहरू अलिकति नकोट्याउँ, तर कुरो बाई चान्स मैले काम छोड्नु पर्ने भयो, त्यहाँ काम छोड्नु पर्ने भयो।
हजुर हजुर, छोड्नुभयो। हजुर
तपाईँ त्यहाँ आफ्नो इन्स्टिच्युट खोलेर बसिसक्नु भएको थियो, पछि तपाईँ लगभग लगभग इस्ट्याब्लिस भइसक्नु भएको थियो।
हजुर, कुनै त्यस्तो इस्टाब्लिस त होइन, तर केही सङ्घर्ष गर्दै थिएँ केही।
मैले काम छोड्नु पर्ने त्यहाँ बाध्यता पर्यो।
हजुर
अब त्यो बाध्यताको बारेमा अहिले यहाँ चर्चा नगरौँ, तर त्यो कारणले काम छोडेर म अलिकति अप्ठ्यारो अवस्थामा हुँदाखेरि तपाईँले चाहिँ आफ्नो म्युजिक सेन्टरमा चाहिँ त्यो आफूले पढाउनु पर्ने विद्यार्थीहरूलाई मलाई पढाउन लाएर तपाईँले कति पनि नहिचकिचाइकन तपाईँले चाहिँ त्यो त्यहाँ भएका स्टुडेन्टहरूलाई मलाई पढाउन दिएर तपाईँले आफूले गर्ने काम चाहिँ मलाई दिएर मलाई त्यतिकै त्यो मलाई त्यहाँ जस पारिश्रमिक दिएर त्यसरी जस एक दुई दिन रोजीरोटी चलाउने त्यो एउटा अवसर मिलाउनु भएको थियो।
हजुर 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 हजुर।
म एकदम अप्ठ्यारो अवस्था, एकदम अप्ठ्यारो अवस्थामा थिएँ म, यतिकै काम छोडेको थिएँ।
दिपी सर त्यस हजुर हजुर
तपाईँले आफूले गर्ने काम चाहिँ मलाई दिएर चाहिँ त्यहाँको पैसाले सपोर्ट गर्नुभयो, मलाई एकदम खुसी लाग्छ।
हजुर।
त्यो कुरा म कहिले बिर्सिन्न।
ल धन्यवाद सर। हाम्रो सहकार्य तपाईँले मैले त्यति गर्नु भनेको मेरो लागि मेरो लागि भनेको
अब खासमा भन्ने हो भने त तपाईँ पनि त फुर्सदमा हुनुहुन्थ्यो।
तपाईँले त्योभन्दा अगाडि गुण कति लगाउनु भएको छ त्यो भनेको सामान्य कुरा जस्तो लाग्छ होइन, तर तपाईँले सम्झिनु भएको रहेछ।
होइन, गुणको कुरा त मैले त एउटा साहुलाई भनेर
कुनै बेला चाहिँ मैले अब इन्स्टिच्युट मैले आफैले एउटा सानो अफिस खोलेको थिएँ।
एउटा
त्यो अफिसमा मैले चाहिँ 4-5 जना कतिजना हुन्थ्यो, म्युजिकहरू पनि सिकाउँथेँ।
जब
त्यति बेला दिपी सर काम छोडेर चाहिँ बेरोजगारी हुनुहुन्थ्यो। त्यति बेला चाहिँ भीम सर म काम गर्नु पऱ्यो यसरी भन्नुभएको थियो। ल सिकाउनुहोस् न त, उहाँ म चाहिँ अरू पनि काम गर्दैछु, तपाईँ गर्नुहोस् भन्ने उहाँलाई चाहिँ त्यहाँ चाहिँ उहाँले गर्नुभएको थियो।
अरूले कहाँ दिन्छ त्यो?
मैले पढाइरहेको ठाउँमा उहाँले पढाउनु भएको थियो। त्यही गुण चाहिँ उहाँले सम्झिनु भएको रहेछ। तर त्यो गुण चाहिँ जस्तै उहाँले पनि त त्योभन्दा अगाडि त्यस्तै खालको गुण लगाउनु भएको थियो होइन। त्यो गुण भनेको अब एक आपसमा तपाईँलाई मात्र नभएर मलाई मात्र नभएर एक आपसमा हामी मानवीयताले चाहिँ तपाईँले पनि गर्नुहुन्छ होला, म पनि गर्छु होइन। हामी भनेको सकारात्मक काम गर्ने मान्छे हो र एउटा त्यो क्षणहरू चाहिँ एकदमै अविस्मरणीय चाहिँ छ दिपी सर।
म अरू कुरा बिर्सिन्छु होला, तर आफूले त्यो काम न आफूलाई तपाईँ फुर्सदमा हुँदाहुँदै मै सक्छु भन्दा भन्दै चाहिँ तपाईँले मलाई त्यहाँ काम गर्न दिएर ल तपाईँ अलिकति अप्ठ्यारो छ, यो विद्यार्थीहरूले दिने के अरे फी कलेक्सन हुन्छ, त्यो फी चाहिँ तपाईँ लगेर तपाईँ काम चलाउनु नि त भनेर त्यो दिनुभयो।
हजुर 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 हजुर। दिपी सर ल धन्यवाद सर एकदमै।
म त्यो कुरो कहिले बिर्सिनँ। म अरू कुरो बरु बिर्सिन सकौँला, त्यो चाहिँ त्यो म बिर्सिन सक्दिनँ।
हजुर, मैले धेरैजनालाई गुण लगाएको छु, धेरैजनालाई सहयोग गरेको छु होइन। तर तपाईँलाई मैले एउटा सानो सहयोग गरेको थिएँ कुनै बेला, तपाईँले पनि गर्नुभएको छ। तर त्यो गुण तपाईँले बिर्सिनु भएको रहेनछ। एकदमै यति मलाई खुसी लागेको छ दिपी सर, खुसी लाग्यो।
त्यही भएको हुनाले म अब तपाईँको यो कुन गीत ल्याएर दिनुहुन्छ, शब्द चाहिँ फेरि मलाई खासै लेख्न आउँदैन, शब्द फुट्न म यो शब्द तपाईँले शब्द ल्याएर छोडिदिनुहोस्, म तपाईँको उसमा जसरी म तिन चारवटा एउटा मात्रै सँग त कम्पोजिसन गर्दिनँ, तिन चारवटा मेलोडी भर्छु, तपाईँलाई कुनले चित्त बुझ्छ त्यस्तो तरिकाले म अगाडि बढ्छु।
बब्बाल गर्नुपर्छ है दिपी सर हामी। हजुर हजुर। हजुर,
तपाईँलाई जस्तो तिन चारवटा दिएपछि एउटा न एउटा त चित्त बुझ्ला भन्ने उयो भयो, त्यो कारणले म त्यसरी चाहिँ तपाईँलाई कसरी हुन्छ सन्तुष्ट बनाउने काम मेरो।
thank you so much. हजुर, तर मलाई कन्फिडेन्ट छ कि हामी भाइरल हुनु, चर्चित हुनु भनेको एक ठाउँमा छ होइन, तर जहाँसम्म लाग्छ तपाईँसँग त्यो खुबी छ कि एउटा नेपालमा चर्चित भएको व्यक्तिसँग जति गुण, जति हुनुपर्ने ज्ञान छ त्यो ज्ञान तपाईँसँग छ, त्यो मलाई कन्फिडेन्स छ होइन दिपी सर, होइन?
त्यो भनिदिनु भयो, त्यसको लागि धन्यवाद तपाईँलाई।
र हामीले अब गर्ने प्रोजेक्ट पनि मैले तपाईँले आफैले नै थाहा छ, तैपनि हामी दर्शक महानुभावमा के भन्न चाहन्छु भनेदेखि हाम्रो नेपालमा जति गीतहरू गुन्जिन्छ नि त्यो गीतहरू मध्येमा चाहिँ जस कम्पिटिसनमा चर्चित गीतहरूसँग कम्पिटिसनमा जाने, ताकि सङ्गीतमा ख्याक भएको, सङ्गीतमा नलेज भएको मान्छेले सुन्दाखेरि पनि ओहो त्यो गीत चाहिँ राम्रै बनेको है भन्ने खालको गीत चाहिँ बनाउनु पर्यो भन्ने तरिकाले नै तपाईँकोमा म आएको है सर, दिपी सर।
हो होइन, मेहनत म एकदमै मेहनत गर्छु।
हजुर
अगाडिका गीतहरू पनि हाम्रो एकदमै उत्कृष्ट खालकै छन्, तर त्योभन्दा पनि बढी मेहनत म अझै गर्छु तपाईँको लागि।
छन्, हजुर। ल धन्यवाद। ल ह्यान्डसेक एकचोटि गरौँ। ल धन्यवाद छ दर्शक महानुभावहरू, हाम्रो भलाकुसारी पनि सकिएको छ। दिपी निरेसा सर र मेरो विगत लगभग 10 वर्ष अगाडिदेखिको हाम्रो सहकार्य र आजसम्मको कुराहरू पनि भयो। जुन तपाईँहरूले जुन प्रोजेक्टको बारेमा कुरा गरेका तपाईँहरूले सबै तपाईँहरूले थाहा पाइसक्नुभयो र तपाईँहरूको सल्लाह सुझावहरू पक्कै पनि दिनुहोला। दिपी सरलाई स्पेसल्ली धन्यवाद दिन चाहन्छु, उहाँको समय धेरै कहाँ जान लाग्नुभएको,
मेरो पनि धन्यवाद।
के कामको लागि उहाँलाई मैले रोकेर चाहिँ सरप्राइज दिने तरिकाले रोकेर भिडियो बनाएँ र हामी अब सहकार्य गरेर तपाईँहरू माझमा एकदम झकास, त्यसमा पनि डान्सिङ सङ ल्याउँदैछौँ।
झकास डान्सिङ,
गाइस प्लिज फलो मी है, भिडियोहरू हेर्दै गर्नुहोस् है। ल अहिलेको लागि हामी see you, bye bye.
Bye.